ओम नमः शिवाय, ओम नमः शिवाय। एकोहोरो एउटा बोलिराखेको छ, दोहोरो कुराकानी गर्नु सकिँदैन। दोहोरो कुरा नभइकन त्यो एउटा जिज्ञासा हुन्छ नि, जिज्ञासा शान्त हुँदैन। युट्युबमा लाइभ पनि आउने थालनी गरेको छु। नेपाली समय 4 बजे को समय दैनिक जसो म युट्युबमा लाइभ आउने प्रयत्न पनि गर्ने विचार राखेको छु। र सधैँभरि एउटा इन्टरेक्सन भन्छ नि, अन्तर्क्रियात्मक ढङ्गले बसियो भने त्यो दोहोरो चिनाजानीको कुरा पनि हुन्छ र त्यो निश्चय नै फाइदाजनक पनि हुन्छ। मैले जति पनि यो युट्युबका यस श्रृङ्खलाहरूलाई राखेपछि के पाएँ भने हामीहरू धेरै ग्ल्यामरस विषयमा छिटो आकर्षित भएका हुन्छौँ, तर एउटा ग्ल्यामरस भनेपछि त्यो कृत्रिम पनि हुनसक्छ। जस्तै पानी परेको दृश्य देखाउन क्यामेराको अगाडि माथिबाट दुई बाल्टी पानी हालिदियो भने क्यामेराको अगाडि त पानी परेको देखिने भयो, तर साँच्चै आकाशमा बादल लागेर अनि त्यो बादलबाट पानी झरेको होस् र त्यो पानी चाहिँ क्यामेराले खिचेको होस्, त्यो चाहिँ के हो? प्राकृतिक भयो। तर दुईजना दुईतिर बसेर पाइपको पानीले हैन क्यामेराको अगाडि मात्र राखेर खिचियो भने त्यो प्राकृतिक होइन, तर पानी जस्तो चाहिँ देखियो। मैले के भन्न खोजिरहेको छु भने अहिले कृत्रिमता हाबी भएको छ। हामीलाई विज्ञानले यो मोबाइल दियो, टेलिभिजन दियो, जे जे दियो उपहार, पैसा तिर्यो भने त किन्न पाइन्छ नि त। उपहार भनेको फेरि सित्तै पाइने सौगात होइन। त्यसको सही उपयोग गरेर हाम्रो चाहिँ मनको चिन्ता, मनको भ्रमहरूलाई पनि थोरै थोरै उपचार गर्न पनि यसलाई प्रयोग गऱ्यौँ भने के हानि होला र? यस्तो अभिप्राय लिएको हो मैले चाहिँ। त्यही भएर मैले टिकटकमा पनि र यो युट्युबमा पनि म तपाईँहरू सबैलाई के भन्छु भने थोरै थोरै अध्यात्मलाई, जीवन र जगतलाई, परिवारलाई माया रूपले, प्रेम रूपले हेर्नलाई पनि यसको उपयोग गर्नुहोस्। र यो केही पनि होइन, त्याग्नै पर्छ भनेर त्यागिराख्नु पर्दैन।
सही सदुपयोग गर्ने हो। तपाईँले कसरी प्रयोग गर्नुहुन्छ भन्ने कुरा त्यो तपाईँको हातमा हुन्छ र त्यो चाहिँ मुख्य कुरा हो। र मेरो च्यानललाई तपाईँहरूले अलिक फरक ढङ्गको देख्नुहुनेछ, किनभने म एकदम प्राकृतिक तरिकाबाट आफूलाई लैजानुहोस्, त्यसको लागि म सहयोग गर्नेछु, साथ दिनेछु भन्ने मेरो अभिप्राय हो। र नेपाल छोडेपछि हिजो मैले टिकाराम यात्रीजीको एउटा अन्तर्वार्ता हेर्दै थिएँ। अन्तर्वार्तामा जसलाई उहाँले ल्याउनु भएको थियो, के इलामको के हुनुहुँदो रहेछ, के सुवेदी भन्ने, के भाइ सुवेदी, सुदीप भाइ सुवेदी हो कि यस्तै के छ, उहाँ चाहिँ उहाँको पनि युट्युब च्यानल मार्फत उहाँको कार्यक्रम रहेछ। त्यहाँ दुईजनाको मैले वार्तालाप सुनेँ। जब विदेश छाडिन्छ नि, विदेशमा आइन्छ नि, नेपाल छाडिन्छ नि, अनि झन् नेपालको याद आउँछ कि। म आफै अब 10-11 वर्ष भयो विदेशमा बसेपछि नेपालको झन् माया लाग्छ। अनि त्यतिखेर जब हामीलाई नेपाली भए पनि यिनीहरू चाहिँ अलि दोस्रो दर्जाका नेपाली हुन् जस्तो गरेर नेपाल सरकारले र नेपालका गण्यमान्य सरकारी महानुभावहरूले भनिदिएको देख्दा एकदम दुःख लाग्छ। कति साथीहरू त रिसाउनु पनि हुन्छ, म पाउँछु, तर त्यस्तो होइन। हामीलाई पनि नेपालको माया छ, नेपालको चिन्ता छ, नेपालको चासो छ, के हुँदैछ भनेर। अनि नेपालकै चासो त गरे हो नि, नेपाली कला संस्कृतिलाई जोगाउनु पर्यो। झुटको सहारा धेरै भयो नेताजीहरूको, यसलाई त्याग्नुहोस्। तर दुःखको कुरो जो त्याग्छु भनेर जान्छ ऊ पनि फेरि अर्को झुट निस्किँदाखेरि दुःख लाग्छ। अब नजिकको कुरा गरौँ न, त्यो विकासको नाउँमा यति झगडा गरेका हुन्छौँ हामीले कि विकास भएकै छैन, सिर्फ ऋण। एउटा बच्चा हाम्रो देशमा जन्मेपछि उसले थाप्लोमा नै ऋण बोकेर आउँछ, त हामीले कसरी विकास गरेका रहेछ? विकास त रहेनछ। हामी त ऋण थाप्लोमा लिएर जन्मिने हौँ भने त यो परिवर्तन कि परिवर्तन भनेको छ, परिवर्तन भनेको छ, यो परिवर्तनले चाहिँ हामीलाई कहाँ पुर्याएको छ? यो सोचनीय छ। अबुधाबीमा रहेर नेपाल र नेपालीको बारेमा चासो प्रकट गर्ने क्रममा अब यसरी सुरुवात गरिएको छ। तपाईँहरूको साथ सहयोग अनुसरण निश्चय नै आवश्यक छ। कृपया जिज्ञासा अनि सुझाव अपेक्षा गरिन्छ। स्पेसली हाम्रो युएई, युनाइटेड अरब इमिरेट्समा रहेका नेपालीहरू समक्ष यहाँको 3 बजेको समयदेखि म युट्युबमा पनि डेली लाइभमा आउने प्रयत्न गर्नेछु। मेरो टिकटकको आइडी ओम कृष्ण केसी सर्च गर्नुभयो भने त्यहाँ पनि जोडिन सक्नुहुनेछ। र युट्युब मार्फत पनि म यस्तै विषयहरूको विश्लेषण गर्ने र विश्लेषणसँगै आफ्ना धारणाहरू राख्ने पनि नियमिततामा जानेछु। यसो भन्दै विश्वभरि नेपाली भाषा बुझ्ने बोल्ने सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। ओम नमः शिवाय।